प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले पहिलो चरणको चुनावका लागि प्रत्यक्षतर्फको मतपत्र छाप्ने काम कार्यतालिका अनुसार नै हुने बताउनु भएको छ। कान्तिपुर समाचारसँग आज कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त यादवले मतपत्र सम्बन्धी सर्वोच्च अदालतको निर्णय आयोगमा नआइसके पनि त्यसलाई सम्मान गर्ने बताउनुभयो। तर मतपत्र छाप्ने काम कार्यतालिका अनुसार नै अगाडि बढ्ने यादवको भनाइ छ। आयोग आफैले पनि अन्य कुनै निर्णय नगरेसम्म कार्यतालिका अनुसार नै सबै काम अगाडि बढ्ने प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो।
सम्मानित अदालतको आदेशको विषयमा हामीले पनि सुनेका हौँ, तर निर्वाचन आयोगमा महान्यायाधिवक्ताको कार्यालय मार्फत अदालतको फैसला प्राप्त भएपछि त्यो सम्बन्धमा आवश्यकता अनुसार निर्वाचन आयोगको पूर्ण बैठकले अदालतको आदेशको पूर्ण सम्मान हुने गरी विधिसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले उपयुक्त निर्णय लिन्छ। निर्वाचन आयोगले बनाएको कार्यतालिका अनुसार काम अगाडि बढिरहेको छ। आयोगबाट अर्को आदेश नभएसम्म ती कामहरू चलिरहन्छ।
निर्वाचन आयोगको कार्यतालिका अनुसार भोलिदेखि पहिलो चरण निर्वाचन हुने जिल्लाहरूका लागि मतपत्र छपाईको काम सुरु गर्नुपर्नेछ। सर्वोच्च अदालतले प्रदेश र प्रतिनिधि सभाका लागि दुई छुट्टा छुट्टै मतपत्र छाप्नुपर्ने विषयमा के हुँदैछ भनेर हिजो कारण देखाउ आदेश जारी गरेपछि यो विषयमा केही अन्यलता देखिएको छ। समानुपातिक तर्फको मतपत्र छाप्ने काम भने अन्तिम चरणमा रहेको आयोगले जनाएको छ। यसैबीच दोस्रो चरणमा चुनाव हुने 45 जिल्लामा आजदेखि आयोगले निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ।